Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। म आज चाहिँ बुटोल बेलबास आएको छु है, दुर्गापथमा। यहाँनिर चाहिँ वायरिङको लागि मैले जम्मै यो बोर्डहरू कहाँनिर राख्ने अनि जे होस् कति कति दूरीमा राख्ने भनेर चाहिँ मैले सबै ए टु जेड जे होस् मार्किङ चाहिँ गरिसकेको छु अनि चकले चाहिँ टिक लगाइसकेको छु। अब बोर्ड काटेर अनि पाइप हाल्न मात्र बाँकी छ अनि फेरि त्यो गरेपछि फेरि देखाउँछु। तर मैले जे होस् नापेको चाहिँ मैले हजुरलाई देखाइदिउँ है त। यहाँनिर देख्न सक्नुहुन्छ जुन यो बिम छ नि, हो यो बिमदेखि हो यहाँसम्मको जुन यो बोर्ड हुन्छ, यहाँनिर जुन चकले मार्किङ गरेको छु हो यहाँनिर हाम्रो चाहिँ 2 फुटको जस दूरीमा दिएको छु है यो। अनि त्यो चाहिँ होल सेन्टर छ है, त्यहाँदेखि र यहाँदेखिको बिच सेन्टरमा छ है त्यो, बुझ्नुभयो। यहाँनिर फ्यानको लागि हो। त्यस पछाडि एउटा चाहिँ यो छ, यो पनि त्योदेखि त्यो बिमदेखि यहाँसम्म जस 2 फुटमा छ है। अनि त्यस पछाडि हाम्रो अगाडिको लाइट रह्यो है। यसमा चाहिँ कतिवटा लाइट राख्ने भनेर चाहिँ मैले घरबेटी दाइलाई सोधेँ अनि उहाँले चाहिँ भन्नुभयो 3टा राख्ने कि 2टा राख्ने कि एउटा राख्ने भने। अनि भन्दाखेरि होइन भाइ 2टा चाहिँ राखिदेऊ, एउटा नराख, अलि 2टा राखौँ न भन्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ त्यो बिमदेखि है यहाँनिर 4 फुट लिएँ है, 4 फुट छ। अनि त्यो बिमदेखि हो यहाँनिर 4 फुट लिएँ। अब गाइज म बोर्ड काट्छु अनि नापेर राख्छु। आज सकेसम्म बत्ती बालेर भने गर्नु पर्यो, भोलि बिहान त यार करिब आज भोलि 9 बजे पनि यार 35-40 डिग्री पुग्न थाल्छ आज भोलिको, झन् गर्न सकिन्न, बिरामी मात्र भइन्छ। त्यस कारणले गर्दा आज अब राति भए पनि लाइट बालेर भए पनि अब के कति सकिन्छ अलिअलि आजै भ्याउनु पर्यो अनि अरू चाहिँ भोलि गर्छौँ हामी। ल गाइज गुड मर्निङ सबैजनालाई है। आज फेरि आइसक्यौँ। अब हिजो गर्दा गर्दा अँधेरो भयो, मैले हिजो भनेको थिएँ बोर्ड मात्र राखेर चाहिँ छोडेको छु। आज चाहिँ जे होस् पाइप साइप हाल्छौँ हामी। यतातिर देख्न सक्नुहुन्छ यहाँ बोर्डहरू हालिदिएको छु, 3टा बोर्ड है, एउटा बिचको पङ्खा हो अनि बाहिर चाहिँ 2टा बोर्ड राखिदिएको छु। अनि यो साइडमा चाहिँ 3टा है, यो हल हो, यो जिप्सन लाग्छ। यहाँ त एउटै मात्र हाल्दै पनि हुन्थ्यो। अनि त्यस पछाडि यो एउटा रुम हो, यहाँ बिचबाट पार्टेसन छ, सो यसरी राखिदिएको छु यसको। यहाँ बिचमा पार्टेसन छ, सो बिचको पार्टेसनको गल्लीमा एउटा यो लाइट, त्यस पछाडि अर्को चाहिँ किचन हो है गाइज। ल अनि बाहिर एउटा बत्ती छ अनि दुईटा बत्ती यो साइडमा छन्। यति गरेपछि पुग्यो। अब हामी पाइप हाल्छौँ गाइज है। ल गाइज अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ जम्मै सकिसकेको छ। मैले जे होस् हजुरलाई चाहिँ देखाउन जाँदैछु है। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो चाहिँ जे होस् सो लाइटको लागि हो, त्यो पाइपदेखि यता झरेको यो एउटा बत्ती हो, त्यो पङ्खा त्यो बत्ती यहाँबाट फेरि गयो। यो चाहिँ हाफ लाइन यानि कि है सर्भिस लाइन। अनि यसको चाहिँ कहाँनिर झारेको छौँ भनेको स्विच बोर्ड कहाँनिर हुन्छ यसको, यहाँबाट आएर यसरी हो यहाँनिर दिएको छौँ है स्विच बोर्डको लागि, यी देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि यो चाहिँ हाम्रो टोटल हल हो है। हलको लागि यो चाहिँ सोलाइट हो एउटा, उता जुन बोर्डदेखि सर्र आएर यहाँ झरेको नि त हो, यो चाहिँ हाम्रो सोलाइट हो। अनि त्यस पछाडि यो बोर्डदेखि सिधा उता गयो नि हो, यो पनि हाम्रो चाहिँ सोलाइट है गाइज। यो हो यो वाला यो बत्तीको पोइन्ट हो। अनि त्यो पङ्खा त्यो बत्ती यहाँनिर जिप्सन लाग्ने हो, जसले गर्दाखेरि यो एउटा बोर्ड मात्र राखे पनि पुग्थ्यो है मजाले। अनि त्यस पछाडि हामी यसमा आउँछौँ। यो चाहिँ यहाँदेखिको पार्टेसन छ जुन यो चकले मार्किङ गरेको छ, यहाँदेखि हो ऊ त्यहाँसम्मको पुरै पार्टेसन हो, जसले गर्दाखेरि यसलाई चाहिँ बिचबाट फेरि पार्टेसन दिनुहुन्छ अरे, जसले गर्दा यहाँनिर फेरि 3टा राख्यो, यो त्यो बत्ती पङ्खा बत्ती है। अनि त्यस पछाडि यहीँबाट फेरि यसको हाफ लाइन सबै यहीँबाट अन अफ हुन्छ है। यसको यो दुई ठाउँ हुन्न, यो वाल उठ्न उठ्छ तर आधी उठ्छ, जसले गर्दा यसरी दिनु पर्यो है। अनि यहाँबाट आयो फेरि यहाँ गयो, यो पनि एउटा बत्ती हो, किचनको बत्ती। त्यस पछाडि एउटा हो त्यहाँ बत्ती। यहाँनिर चाहिँ पङ्खा छैन किनकि किचनमा चाहिँ त्यस्तो पङ्खा चलाइँदैन, पङ्खा भयो भने डाइनिङतिर हुन्छ है, त्यो भएर किनकि पङ्खा चलायो भने ग्यास बन्द हुन्छ नि त खाना पकाउने बेला, त्यही भएर भात खाने बेला मात्र हो। अनि त्यस पछाडि यो बत्ती हो, बाहिरको बत्ती, त्यो बत्ती, त्यो बत्ती त्यहाँबाट दिँदै हुनुहुन्छ त्यसको हाफ लाइन है। अनि यहाँ सकिन्छ। अनि त्यस पछाडि जुन यो छ हाम्रो, यो जुन देखिरहेको छ यो चाहिँ बत्ती यो टुवेको लागि हो, टुवेको लागि त्यहाँबाट उठाएको छ, यसरी आएको छ। अनि एउटा बत्ती प्लस एउटा यहाँ यसको तल बत्ती हुन्छ है। अनि एउटा फेरि टुवेमा फेरि झारेको छौँ, यहाँबाट यसरी आएर हो त्यहाँनिर निकालेको छौँ है। अनि त्यस पछाडि हामी यसमा आउँछौँ। यो चाहिँ बरन्डाको भाग हो। बरन्डामा चाहिँ यसको चाहिँ यहाँनिर छ यो हाफ लाइन चाहिँ यहाँ झरेको छ, मेन लाइन र हाफ लाइन। अहिले मेन लाइनको पनि भन्छु म है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बोर्ड हो, यहाँ बोर्डबाट यहाँ झारेको छौँ। अनि यहाँबाट यही बोर्डबाट फेरि आएर बाहिरको लागि वाल लाइट चाहिँ यहाँनिर छोडेको छौँ। मैले यसलाई काँटी हालेर मिलाउँछौँ। अनि त्यस पछाडि यहीँबाट गयो फेरि यहाँ जुन यसको चाहिँ यो बिचमा छ, मैले देखाउन चाहेँ यहाँनिर फ्यानको लागि हो, एउटा बत्ती पङ्खा।
अनि ट्याक्क लगाएर यो बत्ती हुन्छ है। अनि यहाँबाट आयो सर आयो बाहिरको दुईवटा झापको बत्ती यसरी आएर यहाँबाट हो यहाँ बल्छ है। अनि भयो। अनि एउटा यो बत्तीबाट चाहिँ यसरी बाहिर आएर त्यहाँ वालमा लाइट हुन्छ है। अनि त्यस पछाडि हाम्रो चाहिँ यो जुन दुईवटा देखिरहेको छ यहाँनिर, एउटा चाहिँ जस वाइफाईको लागि हो, प्लस अर्को भनेको हाम्रो चाहिँ सर्भिस केबल हो। पछि पोल आयो भने पोलबाट चाहिँ लाइन ल्याउन मिल्छ है, त्यो भएर। अनि जुन यो दुईवटा देखिरहेको छ नि, हो यो दुईवटा भनेको हाम्रो के को हो भन्दाखेरि जस माथि तल्लाको लागि दुईवटा मेन लाइन है। त्यस पछाडि हाम्रो एमसिबी कहाँ बस्छ भन्दाखेरि हो यो ठाउँमा जुन यो पाइप धेरै देखिरहेको छ नि, कतिवटा पाइप छ, एउटा दुईवटा तिन चार पाँचवटा पाइप बस्यो है। यहाँनिर एमसिबी बस्छ। अनि मिटरको लागि चाहिँ हामीले यहाँनिर छोडिदिरहेको छौँ बाहिरबाट आएर, हो यहाँ आएको छ है। अनि त्यसरी यसरी आएर pillar pillar to pillar pillar to आएर उता गएर, अहिले म त्यो पनि देखाउँछु। अनि यहाँबाट आएर यसरी एउटा मेन लाइन त्यहाँबाट गएर त्यहाँ किचनमा झरेको छ है। जस्तो अहिले यताको भन्छु म, यहाँ जुन एमसिबीबाट कहाँ कहाँ आएको छ, एउटा चाहिँ जुन यो जुन देखिरहेको छ, यो जति पनि देख्न सक्नुहुन्छ, यो चाहिँ बरन्डा भनौँ, बरन्डामा एउटा मेन लाइन आएको छ। मैले जहिले पनि हजुरलाई के भन्ने गर्छु भन्दाखेरि यदि कुनै ठाउँमा दुईवटा पाइप आएको छ भने यति बुझ्नु होला, एउटा एमसीबाट आएको हो प्लस एउटा रुमको या गल्लीको हाफ लाइन हो भनेर भन्छु नि। यो भनेको हाम्रो चाहिँ बरन्डाको हाफ लाइन है, यसरी आएर हो यहाँ गएको छ। यो एउटा हाफ लाइन भयो। अनि यो चाहिँ जुन यो देखिरहेको छ हो यो चाहिँ हाम्रो मेन लाइन हो, जुन यसरी आएर एमसीबाट त्यहाँबाट आएको छ है। अनि त्यस पछाडि अर्को फेरि आएको छ मेन एमसीबाट यहाँ आएर हो यहाँ, यो भनेको हाम्रो हलको लागि मेन लाइन है, यहाँ आएको छ एमसिबीबाट, बुझ्नुभयो। यसरी गएर आएको छ, एमसिबी त्यहाँ छ, यहाँबाट यसरी आयो, यसरी आएर यहाँ झरेको छ। अनि हाफ लाइन सबैको हाफ लाइन यसरी आएर यहाँ झरेको छ है। अनि त्यस पछाडि हाम्रो चाहिँ यसको रह्यो है, यसको मेन लाइन चाहिँ हामीले चाहिँ दिएको छैनौँ। यसको मेन लाइन चाहिँ हामीले अन्डरग्राउन्डिङ दिन्छौँ, किनकि यो पार्टेसन छैन कि, जसले गर्दा वालमा दिन मिलेन, त्यो भएर चाहिँ एउटा मात्र झारेको छौँ यसको। यसको चाहिँ यो बल्ल बल्ल गरेर मिलाउने हो, त्यो भएर चाहिँ हामी चाहिँ यसको मेन लाइन यहीँबाट दिन्छौँ हो, यहाँबाट कि त त्यहीँबाट अन्डरग्राउन्डिङ लिएर आएर दिन्छौँ है। अनि जुन यो किचनको रह्यो, किचनको लास्ट भनेको यसको मेन लाइन कहाँबाट दिन्छौँ भनेको ऊ त्यहाँबाट आइसकेको छ, अघि नै भनेको थिएँ नि, हो यहाँबाट आएर हो यहाँ झरेको छ। अनि यहीँबाट फेरि टुवेमा नि यहीँबाट दिने है, किनकि एक बित्ताको फरकमा छ नि त, यहाँ देख्न सक्नुहुन्छ, देख्नुभयो हो, त्यो भएर चाहिँ हामी यहीँबाट दिन्छौँ। अब बाहिरको पनि भनिसकेँ, बाहिरको यसको मेन लाइन चाहिँ हामीले चाहिँ पछि दिन्छौँ है, अन्डरग्राउन्डिङ। जुन यो ठाडो उठेको छ नि, यो भनेको हाम्रो वाइफाईको लागि हो। अनि वाइफाईको लागि ऊ त्यहाँ अगाडि निकालिसकेको छौँ, अघि नै मैले भनेको थिएँ नि, हो त्यो यसरी आएर यसरी आएर तल गएको छ। यो चाहिँ हल हो, जसले गर्दा टिभी त्यहाँ हुन्छ अनि वाइफाईको लागि नि त्यहीँ हुन्छ है। देख्नुभयो। अहिले चाहिँ फाइनल्ली हाम्रो काम चाहिँ सबै सकिसक्यो। अब हामीले चाहिँ यसमा चाहिँ कुण्डी राख्न चाहिँ बाँकी छ, जसले गर्दा चाहिँ दाइ चाहिँ जस कार्टुन लिन जानुभएको छ कि गत्ता, अनि त्यो ल्याइसकेपछि अनि ट्याक्क गत्तामा बेरेर हामीले चाहिँ कुण्डी हालिदिन्छौँ। कुण्डी पनि हाम्रो सबै बनिसकेको छ। अनि कार्टुन लिएर आउनु भएको छैन, जसले गर्दाखेरि हामीले यो ठाउँमा कार्टुन भर्न चाहिँ पाएको छैनौँ। अहिले लिएर आउनुहुन्छ अनि हामी एकछिनमा आएर ट्याकटुक यसलाई पारिदिएपछि यो भ्याइन्छ। देख्नुभयो, यही हो गाइज हाम्रो काम है। सो हजुरलाई कस्तो लाग्यो हाम्रो काम? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है। सबैजनाले माया गरिदिनु होला, हजुरको साथ सपोर्टको एकदमै खाँचो छ। सरी फर that, हजुरलाई चाहिँ यस पाइप हालेको चाहिँ त्यो देखाउन पाएन, किनकि एकदमै गर्मी छ, जसले गर्दाखेरि अहिले त्यो गर्न लाग्यो भने टाइम एकदमै बढी खान्छ। अनि फेरि घाम हुन्छ, अब 35 डिग्री 40 डिग्री 41 डिग्रीसम्म पुग्छ, अनि काम गर्न सकिन्न, टाउको दुख्न थाल्छ, जसले गर्दा चाहिँ मैले हजुरलाई सबै देखाउन पाएन। जे होस् बोर्ड नापेको अनि जे होस् यो बोर्ड राखेको अनि डाइरेक्ट पाइप हालिसकेपछि हजुरलाई देखाएँ है। ल, thank you for watching.